सकिन्छ सकिन्छ, यताबाट हो, त्यसरी हो, त्यसरी।
बाबा भिडियो बनाउनु पहिले पाटी ओठा माथि
मोबाइल झर्ला।
फुक्का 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 फुक्का।
सम्पूर्ण साथीहरूमा मेरो एनदर ब्लग्समा स्वागत छ। यो हो पोखरा जाँदाखेरिको बाटो जाम। यहाँ बाटो बन्दै गरेको रहेछ, त्यसैले स्टप गर्दा रहेछन्।
खै बाबा, यता त के छ त?
बाटै रहेनछ त यहाँ।
STOP stop. बाबा, अनि हामीहरू गाडी कहिले चढ्ने?
चढ्छ अब, चल्छ। गाडीले राति पुऱ्याएर होटेलमा बसियो। यो चाहिँ बिहानको सिन। हाम्रो यो पोखरामा तपाईँहरू जुन होटेलमा बस्नुहुन्छ त्यो होटेलले चाहिँ 1000देखि 800सम्म यो 4-5वटा ठाउँमा घुमाउने व्यवस्था गर्छ। त्यसको लागि ऊ त्यो गुप्तेश्वर 800मा 4-5वटा ठाउँ घुम्न पाउनुहुन्छ। किसका मोबाइल, कसको मोबाइल? अहिले मोबाइल दिनुहुन्छ?
मेरो सुलेस पनि।
आएकै त छौँ हामी, यहीँ छौँ। ओके दिदी, ओके ओके। श्री गुप्तेश्वर शिव महादेव गुफा। गुफा उल्टो साइड लिएर आएको, पहिला डेभिस फल्स ल्याउनु पर्ने। यो हेर्ने चक्करमा मत लागो, फिर छुट जाएगा बस।
बाबा, मम्मी।
एक घन्टा डुलो और घर चलो। गुफा जाने बाटो यो गुफा। अब यहाँबाट मोबाइल अलाउड छैन। देख्यो पोखरामा के छ, यस्तो दामी गुफा।
भिडियो बनाउनु मिल्दैन है, भिडियो बनाउनु मिल्दैन।
पाइन्छ भिडियो यहाँभित्र त मन्दिरमा होइन, पाइन्न कि यहाँ। तिमीले म त यो लुकाउँछु त, सानो मान्छे हो नि त म। अनि ए सानो मान्छे अरे, म ठुलो मान्छे, म ठ्याक्क लुकाइहाल्छु त।
मेरो पनि मम्मीको पनि मोबाइलमा बनाइदिनु।
गुप्तेश्वर महादेव केभ, पोखराका सबसे बढिया। ओमा कसम, यस्तो डेन्जर छ यार।
चाहिँ डेभिज फल्सको पानी देखाउँछ त्यहाँ। तपाईँको त्यो डेभिज फल्स जताबाट आउँछ त्यसको हो। गुप्तेश्वर महादेव मन्दिरबाट माथि माथि डेभिज फल्स। अब हामी डेभिज फल्सतिर लाग्दैछौँ। टिकट काट्न पर्ने हो, टिकट ल्याउ त। डेभिज फल्स।
बाबा, यता भिडियो बनाउनु मिल्दैन, त्यहाँ सिसी क्यामेरा लगाएको छ।
यो हो डेभिज फल्स, पातलो छाँगा। यो पानी यताबाट आयो नि, गुप्तेश्वर महादेवमा देखियो, त्यहाँबाट यो पानी कहाँ जान्छ जान्छ थाहा छैन अरे क्या, त्यस्तो हो। अनि एउटा डेभिल्स भन्ने मान्छे हम्फालेर चेक गर्नु खोजेको अरे, त्यो भेट्दै भेटेन, त्यो मरेपछि डेभिल्स फल्स नाम राखेको हो कि यसको। चल्ने पनि सीमा हुन्छ नि, सीमा। डेभिज फल्स, पातलो छाँगा र गुप्तेश्वर गुफा हेरेर हामी अब महादेव शिव मन्दिर र बौद्ध टेम्पलतिर जाँदैछौँ। र यो जाने बाटो हेर्नुहोला, रमणीय पोखरा, सुन्दर पोखरा, आहा पोखरा। यो हो पुम्दीकोट विकास समिति पार्किङ सूचना, पुम्दीकोट जाने बाटो।
हर हर महादेव।
कता हो जाने? ल्याउ न कति रे एउटाको?
बच्चाहरू कहाँ मान्ने?
नि हो त नि बच्चाहरू।
चल चल।
त्यस्तो चिजै नमाग्ने कि हाम्रो पत्ता नराम्रो हो कि होइन?
त्यही त।
अब त्यही हिजो मनोकामनामा यति सानो हेलिकप्टरलाई पारेछ।
अझ त्यो झन् मेरो छोरो रोइरहेको थियो, किन्दे मम्मी, किन्दे मम्मी। जाऊँ।
हर हर शम्भु शिव महादेव। कति इन्भेस्ट गरे खाने यार।
श्रद्धालु बन्धुजनहरू, हामी यहाँहरूसँग बारम्बार अनुरोध गरिरहेका छौँ, जसको लागि यस परिसरमा लेखाउन पनि सक्नुहुनेछ। परापूर्वकालदेखि पूजापाठ हुने यस धार्मिक ऐतिहासिक स्थललाई दैनिक रूपमा यहाँहरूको साथ मन्दिर परिसरको निर्माणाधीन मुख्य प्रवेशद्वार अगाडि राखिएका दानपेटीका सहयोग रसिदहरूमा आफूसँग दान र सहयोग गरी धार्मिक निर्माण कार्य समापनमा सहयोगी बन्ने हुन समस्त भक्तजनहरूसँग मुख्यतः विकास समिति धन्यवाद हार्दिक हार्दिक अनुरोध गर्दछ। सबैजना संस्कृति र परम्पराको संरक्षणमा जुटाउँ, दान र सहयोग धार्मिक निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटौँ। जय शम्भु, जय भोलेनाथ।
बिहान उठ्ने बित्तिकै हिमाल। एरिका खै
महिनाको 14 गतेका दिन यस धार्मिक परिसरको अवलोकन गर्दै दान र सहयोग गरेर धार्मिक निर्माण कार्यमा सहयोग कल्याण छत्रेश्वरी 2 निवासी।
त्यो हेर पोखरा एरिका।
मम्मी
परापूर्वकालदेखिको धार्मिक ऐतिहासिक स्थल भौमेश्वर महादेव मन्दिर परिसरको दर्शनार्थ पाल्नुभएका समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जनसहयोग र जनसहभागिताको आधारमा भौमेश्वर महादेव मन्दिर परिसर धार्मिक पर्यटकीय स्थलको
यो देख ताल, फेवा ताल,
प्लिज तपाईँ देखेर मलाई
माछापुच्छ्रे हिमाल।
हिजो अनि एक घन्टा जति हामीलाई राखिदियो नि त्यो माथि ढुङ्गा बिरताबाट।
सर्टकट आयो क्या तिमी?
अरे टिकटक र फोटो अलाउड छैन। म त भिडियो बनाउने
अब हामी महेन्द्र गुफा र सेती खोज र चमेरो गुफा जाँदैछौँ। म गराउँछु नि त। यो महेन्द्र गुफाको पार्क क्षेत्र फुलबारी सम्पूर्ण छ रहेको छ, रमणीय ठाउँ। भित्रभित्र गुफा छ यहाँ। यताबाट छिर्नु पर्ने रहेछ त, यता यहाँ। अघि उसमा पनि त्यस्तै भयो नि त, त्यो डेभिस फल्समा पनि त्यस्तै भयो। एरिका बिस्तारै आऊ है, ठाडो।
गुफा आयो होइन,
यो त डेन्जर गुफा, डेन्जर।
ठाडै मतलब
पहिला पहिला जङ्गल भएको बेला बाघ बस्थे यहाँ, एरिकालाई खाइदिन्थ्यो बाघ गर्दै। एरिका लड्यो भने खुट्टा सुट्टा प्लास्टर गरेर अनि एम्बुलेन्समा लानुपर्छ घर। ल एरिका फोटो खिच यता।
म त खिच्दैन रे।
बिस्तारै है, स्लो मोसनमा।
निक्लिनको दिनु साइडमा हिँडिहाल्ने।
साइड साइडबाट हिँड न,
मान्छे आइरहेको छन्, हामी यहीँ पुरेको कुरो।
साइड साइडबाट, साइड साइडबाट बाबु। ल ल ल।
मम्मीलाई रोक एरिका, मम्मीलाई रोक्नु भनेको, मम्मीलाई रोक न भनेको, रोक एकछिन। मम्मी आउँदै हुनुहुन्छ, अहिले हराउनु होला फेरि मम्मी। ल यहीँ रोक। खोला पनि अनौठोको खोला खायो यार यो, बिना लाइट त कहाँ हुने त्यहाँ त। हजुर, आउने बेला यही बाटो आउने हो होइन?
नडराउनु मलाई। एउटा लैजानु पर्यो के हो?
यो हो चमेरो गुफा।
एउटा लैजाऊ। ए बनाएको ढुङ्गाले। म त खोजिरहेको छु।
ल जाऊ तिमी अगाडि मम्मीसँग।
नै नै म त
डेन्जर छ के लाइट। मेरो गुफा डेन्जर छ, डेन्जर।
मम्मा।
अरे
आयो आयो। आउनु छिटो।
ऊ हेर चमेरा हेर कस्तो गनाएको।
चमेरा हो।
भूत बस्छ राति।
हो, राति होस् कि जहिले बिहान हो?
मोबाइल यसको
नै तपाईँ पनि
रातभरि जान्छ पोखरामा।
ल ल जान्दै आउँदा।
बाबा भिडियो बनाइदिनु त तपाईँ हो भने।
यो गुफाको निस्किने पोइन्ट चाहिँ सानो पातलो सङ्कुचित ठाउँबाट निस्किनु पर्दो रहेछ।
बाबा
एरिकालाई समात मिलन। त्यो सङ्कुचितबाट निस्किन सक्ने चाहिँ निस्किन्छन्, अरू चाहिँ फर्किँदा रहेछन् त्यही मूल बाटो। बहिनी सकिन्छ सकिन्छ, यताबाट हो, त्यसरी हो, त्यसरी
चिप्लेला है खुट्टा चिप्लेला फेरि त्यहाँ।
हो, त्यसरी सर्लक्क सुतेर आउनु।
कुना कुना उता कुना सुत्दै कुना।
आयो आयो आयो। कसले बनाइदिन्छ नि भिडियो अनि
अब यहाँ टेक्न पायो भने त निक्लिहाल्यो नि।
सक्थ्यो? यी हेर यहाँ
कुना कुना जाने है बहिनी, चिप्लेला फेरि।
यहाँबाट निस्किन लागेको क्या, त्यही भएर हो।
Thank you. हजुर, ल ल, निस्किन त दिनु।
ल जाऊ। सुन चाँदी र मोतीले पिटे बचन। उतै भित्रै बसौँ न। अलि यता छेउछेउ हिँड न बुढी। रमाइलो लेक साइडमा छोरीलाई काँधमा बोकेर घुमाउँदैछु। Green lake, green lake, green lake, green lake.
एउटा फुल फल्छ नि हो।
Phewatal lake side night view. यो फेवाताल, यो एरिका मोक्तान। कसम खस्ला हो एरी। पान्डा, पान्डाले टोक्ला है, टोक्ला। किसका है पान्डाले? देख्यो, तिमी नआउने भन्दै थियो त, पोखरा कस्तो रहेछ? टुरिस्ट प्लेस हो नि त अनि।
150 त रहेछ। खेल्ने हो यो? चक्कर लाएर फेरि खतम होला यार, कोही पनि खेले छैन। यो चाहिँ पोखराको डिज्नी पार्क भनेर नाम राखेको एउटा डिज्नी पार्क जस्तो भनौँ न, एक हिसाबले खेलौनाहरू सबै, खेल्ने कुराहरू सबै भएको रहेछ। रमाइलो ठाउँ छ। कफी खाने, कफी सफी केही मगाउन, नत्र माछा मगाउ। मस्त घुमेर हामी चाहिँ रुममा आएका छौँ। यो हो पोखराको सबैभन्दा ठुलो ताल, फेवा ताल। ठुलो ताल, ठुलो ताल त होइन, होइन बेगनास होला ठुलो त होइन?
बेगनास भन्दा बेगनास चाहिँ यस्तो गोलो छ, यो चाहिँ
यो चाहिँ च्याप्टर रहेछ होइन?
यो वहाँदेखिबाट उता, वहाँ उता पहाड भन्दा नि उता तलसम्म।
पहिले यो ठुलो थियो होइन?
पहिला यो ठुलो थियो, यो खुम्चेको पछि।
त्यही त नि। पहिले यत्रो मोटो मोटो थियो होइन मम्मी?
ऊ त्यो माछापुच्छ्रे हिमाल हो।
कस्तो मलाई खान मन लागिरहेछ पानी।
अहिले त्यहाँ अब डुङ्गा उत्रेपछि खाने।
अङ्कल छिटो चलाउनु है।
मैले पनि सिकिहालेँ नि त चलाउनलाई।
अचम्म।
अन्त यसरी त हो त अनि।
आफै लिएर आउनु।
खै म
छिटो चलाउने होइन, अझ घुम्ने हो भनेको छिटो चलाउनु भन्छन् झन्।
कस्तो पानी
11 बजे पुग्ने हो ठ्याक्कै हामी। भर्खर त 3:35 भयो।
के हो 3:35 भनेको अहिले?
ए 11 10:35 भयो।
होइन के हो, चलाउँदै हुनुहुन्छ, ऊ पुग्न लाग्यो, ऊ त्यहाँ हो अब पुग्ने ठाउँ।
बा म चलाउँछु अब।
त्यसलाई चलाउनु नपाएर हो ऊ लागेको।
डुङ्गाहरू त्यतातिर जाँदैन माथि माथि?
हजुर।
उता माथितिर जान्छ कि जान्न?
डुङ्गा?
अँ।
उता त जाँदैन।
यही वरिपरि मात्रै होइन?
उहाँ मन्दिरसम्म त जान्छ, बिचमा छ जान्छ तर।
मन्दिर त आइहाल्यो त, उ यहीँ त हो नि होइन मन्दिर?
मन्दिर उहाँ पर्छ। टाढा छ मन्दिर। आउने जाने 1 घन्टा लाग्छ।
एरिकाले बोटिङ खतरा गर्छ, खतरा हो एरिका। ल मम्मी आउँछ नि यता ल। यो माछा पालन फेवातालको।
भन्दै खसेको थियो।
फेवातालमा साइली डुङ्गा सर सम्झनामा साइली तस्बिरै झलल।
मजा।
पोखरा जान्न चितवनबाट भन्दै थियौ त, पोखरा आउँदिनँ भन्दै थियौ त, अहिले कस्तो फिलिङ भयो पोखरा, कस्तो लाग्यो? पोखरा च्वाक छ पोखरा।
अनि यता हेर्नुहोस् पोखरा।
माछापुच्छ्रे हिमालको चुचुरो देखिरहेछ।
माछापुच्छ्रे। म भिडियो बनाउन माछापुच्छ्रे छ। बाबाले बनाइदिनुहुन्छ कि ब्लग, मेरो ब्लग। बाबा बनाइदिनु मेरो ब्लग।
बनाऊ त।
मम्मीको मोबाइलमा चाहिँ।
यहाँ पछाडि कति ठाउँ यार।
कति धेरै ठाउँ छ।
कति गइरह दाइ यो खोला?
40देखि 50 मिटर छ।
आमामा, डुब्यो भने त गयो।
त्यही भएर त भनिरहेको तपाईँले।
यो लाइफ ज्याकेटले त माथि उठाउला नि होइन, टेन्सनै भएन। बाहिर ल्याइदिन्छ, तपाईँहरूले समातिहाल्नुहुन्छ नि।
आऊ तिमी यता, म त्यही फोटो खिच्छु कि एउटा दुइटा अनि यस्तो।
अनि यो सारङकोटमा यो उड्थ्यो त, यो उड्यो होइन आजकल कि मौसम खराब भएर हो?
आज सारङकोटको कस्तो दामी घाम लाग्यो नि,
10 बजेबाट
10 बजेबाट हो?
घाम लाग्यो नि।
हो, यो बोटिङ पनि 10 बजेबाट हो कि गर्ने खास भनेको?
होइन, बिहानैबाट।
अनि हामी चाहिँ कहिले जाने भोलि?
ठ्याक्क 10, 10:30 बजेतिरबाट सुरु गरेको भए 10:30, 11, 12 फेरि भ्याइन्न कि उयो।
भयो भयो, अब राख्न भित्र।
ताल बाराही, अनि अर्को उता ताल बाराही मन्दिर होइन त्यो चाहिँ
होइन, उता अर्को चाहिँ बिन्दावासी।
बिन्दवासिनी। ए बिन्दवासिनी मन्दिर गएको थियौँ नि त हामी हिजो। तपाईँको यो के अरे बिहानको टाइममा के यो कुहिरो यो के अरे बादल लागेको बेला सारङकोटमा पनि बादल लाग्छ र कहिले लाग्दैन होला त्यहाँ त होइन?
हजुर, सारङकोटमा पनि लाउँछ
ए त्यो देखिन्न होइन कहिलेकाहीँ त्यो सूर्य उदाको।
हिमालहरू देखिँदैन।
आज चाहिँ देखिन्थ्यो रहेछ।
आज चाहिँ हिजो देखेको थिएन, हिजो आज देखिन्थ्यो होला, आज खुल्ला भएको थियो नि त मौसम। आज पनि खै बिहान त खुल्ला थिएन, अहिले भर्खर हो। मौसमै खराब थियो कि शनिबारदेखि हो अब मौसम खुल्ने, शनिबार आइतबारदेखि।
अब हामी पुग्न लाग्यौँ होइन?
उहाँ हुन्छ एरिका मोक्तान SWG को ऊ लगाएर हिँड्नु भएको छ बोटिङको।
पिपल पाटी ओठा माथि
मोबाइल झर्ला।
फुक्का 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 काला
ल तल बस मम्मी र तिमीसँगै बस त म फोटो खिच्छु।
खसुमा छैन मेरी चम्पा खसुमा।
अहिले आऊ न मसँग।
बाबा यो के भयो? स्न्यापच्याट गरिदिनु न। के बाबा भिडियो बनायो के भयो? स्न्यापच्याट
कुन गीत हो?
बनाइदिनु न बाबा। आई यति टाढा,
हामी फेवातालमा छौँ। अब फेवातालबाट हामी हाम्रो स्टेसनमा जान लाग्छौँ।
अझै यति टाढा छ अझै स्टेसन रे।
कहाँ टाढा हो आइ त हाल्यो त अब।
कहाँ हो यति टाढा छ अझै?
यहाँ हो हाम्रो, कहाँ उहाँ हो, उ यहाँनिर कता उयो ऊबाट उ त्यो हो,
यो फोटो
ऊ त्यहाँ यति टाढा त छ नि।
नदेखेर पो हो त। हँ ल ल अलु सर त एरिका छेउमा बस्दै त्यही उठ जाउ न निको, त्यही त यो सर्न पऱ्यो।
बस्ने रे। ए म भन्नु रहेछ।
के भयो एरिकालाई? ला
यतिखेर सुत्यो है, सुताएर हामी बस्ने दुईजना।
ला एरिका फेवातालमा सुत्नु भयो, निदाइसेहा। कसले फोन गरे यार?